कतिपय मानिसहरू भन्छन् केही गर्न मन थियो, केही गरेर देखाउन मन थियो, तर मसँग समय नै छैन। तर उनीहरूसँग एक दिनमा त्यति नै घन्टा छ जति Louis Pasteur, Helen Keller, Michelangelo, Mother Teresa, Leonardo da Vinci, Albert Einstein आदिसँग थियो। अथवा ऋषिमुनिहरू, हाम्रा पुर्खाहरू, पूर्वजहरू जति यहाँ प्रगति उन्नति गरेर हामीलाई केही प्रेरणा दिएर गए, उनीहरूसँग पनि यस्तै दिन, यस्तै रात, यस्तै महिना, यी सबै ऋतुहरू, समय चक्र यस्तै थियो, उमेर पनि यस्तै हो, जिन्दगी यस्तै हो। तर पनि गर्ने मान्छेले कहिले पनि मलाई समय पुगेन, कसैले साथ सपोर्ट गरेनन्, यस्तो भएन उस्तो भएन भनेर कहिले पनि अरूलाई दोष दिँदैनन्। आफूले त्यही समय अनुकूल विषम परिस्थितिलाई आफ्नो अनुकूल बनाउने प्रयास गर्दछन्। सुखलाई मात्र होइन, दुःखलाई पनि प्रेम गर्ने गर्नुहोस्। दुःखका पनि राम्रा पक्ष खोज्न सिक्नुहोस्, तपाईँको जीवन उल्लासमय हुने पक्का छ। ज्ञानी मानिसहरू हात फैलाउँछन् केही दिनका लागि, तर अज्ञानीहरू हात फैलाउँछन् केही लिनका लागि। किनकि केही दिनका लागि, कसैलाई कल्याण गर्नको लागि जसले हात फैलाउँछ त्यो अलिकति ज्ञानी वर्गमा पर्छ भने, जसले आफूलाई लिनको लागि, आफूलाई पाउनको लागि अथवा आफ्नो स्वार्थपूर्तिको लागि यदि कसैले हात फैलाउँछ, केही गरे जस्तो देखाउँछ भने पनि त्यसलाई मूर्खता मानिएको छ। त्यागको अभिमान धनको अभिमानभन्दा खतरनाक हुन्छ। र त्यस्तै गरेर मान्छेले गर्ने सानोभन्दा सानो काममा पनि उसको चरित्र प्रतिबिम्बित भइरहेको हुन्छ। यदि तपाईँले कुनै काम गरिरहनु भएको छ, तपाईँको परिचय तपाईँले आफै स्वयं दिनु पर्दैन। तपाईँको कार्यले, तपाईँको बोल्ने शैलीले, तपाईँले गरेका क्रियाकलापहरूले, तपाईँको अभिव्यक्तिले नै दिइरहेको हुन्छ। यदि तपाईँले कसैलाई प्रश्न गर्नुहुन्छ, केही सोध्नुहुन्छ भने पनि तपाईँ कतिको ज्ञानी हुनुहुन्छ, तपाईँ कुन लेभलको हुनुहुन्छ, तपाईँको प्रश्नले बताउँछ, तपाईँको प्रश्नको लेभलले परिचय दिन्छ कि तपाईँले कुन लेभलको, कुन किसिमको, कुन क्षेत्रको, कुन विषयको कतिको गम्भीर तपाईँले प्रश्न गर्नुभएको छ। र तपाईँ कस्तो विषयमा हाँस्नुहुन्छ, कस्तो विषयमा तपाईँ इन्ट्रेस्टिङ हुनुहुन्छ, कस्ता विषय तपाईँले आफ्ना फेसबुक आइडीमा अथवा कुनै पनि युट्युबहरूमा या कुनै पनि इन्स्टाग्राममा या कुनै पनि टिकटकमा या स्टोरीमा या रिलमा कहीँ पनि तपाईँले आफ्नो कुरा कस्ता के पोस्ट गर्दै हुनुहुन्छ, के राख्दै गर्नुभएको छ, कस्ता चिजहरू तपाईँले लाइक कमेन्ट गर्दै हुनुहुन्छ, कस्ताको सङ्गतमा गर्दै लाग्दै हुनुहुन्छ, यी सम्पूर्ण तपाईँका जीवनका गतिविधि, तपाईँका व्यवहारिक पक्षबाट नै तपाईँको जीवनको चक्र, तपाईँका जीवनका भोगाइहरू, सोचाइहरू, तपाईँको जीवनको लक्ष्य, तपाईँका सङ्गत, तपाईँको रङ्ग, तपाईँको भाग्य, तपाईँको अन्तर्निहित कला प्रतिभा जे भने पनि सबै कुरा तपाईँकै प्रतिक्रियाबाट, तपाईँको अभिव्यक्तिबाट हरेक कुराको थाहा हुन्छ। जो गम्भीर भएर जसले विचार गरेको हुन्छ, जसले सोचेको हुन्छ, जसलाई लाभ हानि, उचित अनुचित, कर्तव्य अकर्तव्यको बारेमा थाहा छ, यस्ता व्यक्तिले अवश्य पनि पहिल्याउन तुरन्तै सक्नेछन्। हवस् त, धन्यवाद।